विशेष गरेर आज 18 तारिक नोभेम्बर 2021 को दिन आज कालेबुङ चालक महासङ्घमा एउटा मिटिङ बस्यौँ र मिटिङ बस्नुमा विशेष गरेर चालक महासङ्घ अधीनस्थ विभिन्न सङ्गठनका प्रतिनिधि, त्यो सँगसँगै रेलीको चालक, खलासी अनि खोलामा खटी खाने मजदुरहरू सबैलाई लिएर हामीले एउटा मिटिङ गऱ्यौँ यहाँनिर। र मिटिङ गर्नुको मेन कारण चाहिँ रेली ट्रक वेलफेयर एसोसिएसनद्वारा एउटा हामीलाई पत्र आएको थियो र त्यो पत्रमा चाहिँ विशेष गरेर विगत 8 तारिक टिपी विषय लिएर जुन चाहिँ त्यहाँ टिपी बन्द भएर आज चालक अनि मजदुरहरू लथालिङ्ग भइराखेको छ, त्यो अवस्थालाई तपाईँहरूले समाधान गरिदिने दिया जाओस् र तपाईँहरूको मार्फत हाम्रो रोजीरोटी पुनः यथावत चलिआओस् भनेर उहाँहरूले एउटा जुन चिठी दिनुभएको थियो, त्यो चिठीको आधारमा हामीले मिटिङ गऱ्यौँ र मिटिङ गरिसकेपछि हामी एउटा निर्णयमा पुग्यौँ र कालिम्पोङमा भएको एउटा चलिरहेको कोइरी एबिसिडी जोसुकैको होस् त्यो कोइरी, त्योसँग हामी चालक महासङ्घ सरोकार राख्दैनौँ। हामी सरोकार राख्छौँ त्यस कोइरीसँग आश्रित जडित चालकहरू, त्यहाँको मजदुरहरू अनि मसिनो मसिनो ठिका बिका गर्ने कन्ट्र्याक्टरहरू, घर बनाउने घर मालिकहरू अनि हिजो अस्तिको अविरल बर्खाले बिग्रिएको कतिवटा झोडा, बाटो, नाली मर्मती गर्नेहरू, उनीहरूको हितको लागि चाहिँ हामी काम गर्छौँ। र यो कोइरीलाई लिएर कसैले पनि कुनै पनि राजनीतिक पार्टीले राजनीतिकरण नगरिदिया जाओस् भनेर आज हामीले हाम्रो सभामा पनि निर्णय लियौँ अनि हामी अपिल पनि गर्छौँ तपाईँहरूको च्यानल मार्फत कि यस कोइरी सम्बन्धी धेरैको परिवार जोडिएको छ, धेरैको भविष्य जोडिएको छ यो कोइरीसँग, धेरैको नानीहरूको भविष्य छ यसमा र यसलाई राजनीतिकरण गरेर कसैको भविष्यसँग खेलवाड नगरिदियोस् भनेर चालक महासङ्घले अपिल गरेका छौँ आज। र अर्को कुरो निष्कर्षमा चाहिँ हामीले के निकाल्यौँ भनेदेखि यस कोइरी हामीले कालिम्पोङबाट जिताएर पठाएको एमएलए रुदेन लेप्चा सादाज्यूलाई हामी आजकै दिन पत्रचार गर्दैछौँ र एउटा हाम्रो पार्टीको कालिम्पोङको रिप्रेजेन्ट भएको कारण, सम्पूर्ण कालिम्पोङवासीको एउटा अभिभावक भएको कारण उहाँले यस समयमा मुख दर्शक भएर नहेरिदिने र चाँडोभन्दा चाँडो उहाँले कोइरी खोलिदिनु पर्ने हामी स्पष्ट माग उहाँलाई राख्दछौँ, मिडिया मार्फत पनि दिन्छौँ। उहाँ एकजना अभिभावक भएपछि अभिभावकले आज हामीलाई परेको मार्क, चालकलाई परेको, मजदुरलाई परेको मार्क बुझेर यथाशीघ्र यस कोइरीको टिपी खोलिदिएर यथावत रूपले हामी आफ्नो जीविका चलाउन सकौँ भन्ने चाहिँ हामी एमएलए ज्यूलाई पनि हाम्रो रिक्वेस्ट जान्छ। त्यो साथसाथै कसैले पनि कोइरी सम्बन्धी इलिगल हो इलिगल होइन भन्ने कुरो गर्छ भने त्यो प्रशासनिक हिसाबले उनीहरूले गरोस्, तर राजनीतिक तौरले बाटोमा गाडी बन्द गरेर बिना बित्थामा चालकहरूलाई हेरेसमेन्ट दिएर आम जनतालाई आतङ्कित बनाएर राजनीतिकरण गर्ने काम चाहिँ नगरिदियोस्। हामी बार बार रिक्वेस्ट गर्दैछौँ। हामी चालक महासङ्घले मुख दर्शक भएर हेरेको छैनौँ, हामी पनि बुझ्दैछौँ यहाँ कहाँको राजनीति के खेलवाड हुँदैछ र त्यो राजनीतिको खेलवाडले गर्दाखेरि चाहिँ आज कसैको घरमा चुला जल्नु साह्रो परेको छ र त्यसले गर्दाखेरि हामीले कसै पार्टीलाई दोषिनु पनि छैन, कुनै पार्टीलाई औँल्याउनु पनि छैन, तर हाम्रो सोझो कुरा छ यो कोइरी चाँडोभन्दा चाँडो खोलिनुपर्छ। एमएलए ज्यूलाई पनि हामी आज पत्रचार गरेर यही सन्देश दिँदैछौँ र उहाँ एउटा कालिम्पोङको रिप्रेजेन्ट भएको कारण, अभिभावक भएको कारण हाम्रो दुःख उहाँले बुझेको हुनुपर्छ। चाँडोभन्दा चाँडो नत्रदेखि हामी एमएलएले हाम्रो कुरो मान्नु हुँदैन भनेदेखि चालक महासङ्घ एमएलएको लागि पनि, एमएलएको विरोधमा पनि हामी बोल्नु चाहिँ तयार छौँ।
के क्वेसन?